Hello guys, good morning. आज चाहिँ यता घरतिर आएको छु र अब आज बिहान चाहिँ अब उठिसकिएको छ। यस्तो दामी भ्यू देखिरहेको छ आज चाहिँ, एकदम मजाले खुलेको छ होइन। अब आज घर कलर गर्ने एउटा काम छ, घर कलर गर्नुपर्छ दसैँमा ट्याक्कसँगले। बाहिर चाहिँ यस्तै देखिराखेको छ। यसो बाबाहरू पुरै नयाँ घर बनाउँदैछन्। यहाँ म चाहिँ अब रेडी भएर यहाँ कलर निलो छ, निलो कलरहरू लाउने ट्याक्कसँगले। एकदम क्लियर खुलेको छ आज, मौसम दामी देखिरहेको छ। अब चाहिँ कलर गर्नको लागि ड्रेसहरू लाउनु पर्ने हुन्छ, नयाँ नयाँ ड्रेसहरू ट्याक्कसँगले। नत्र भने पुरानो कपडाहरूमा चाहिँ पुरै कलर लाग्छ होइन। नयाँ ड्रेस यस्तो हेर्नुपर्छ कता कता छ नयाँ ड्रेसहरू झुन्डिरहेको अवस्थाहरूमा छ, कता छ बोरातिर खोजेर लगाएर अनि ट्याक्क कलरहरू लगाउनु रेडी हुनुपर्छ ल टक्कसँगले। यहाँ चाहिँ म नयाँ कपडाहरू खोज्दैछु टक्कसँगले। लाउनुपर्छ होला। त फेरि एलर्जी भएर घरमा आयो कि त पुरै एलर्जी। यता अब चाहिँ गाइस नयाँ ड्रेस लगाइसकियो। अब यसो घर रङ्गाउनलाई रेडी भइसकियो, अब लागिन्छ घर रङ्गाउनलाई। पहिले पुस्नु पऱ्यो अनि यस्तो यस्तोमा कलर गर्नुपर्छ। कलर चाहिँ यति गरियो आज, यति कलर गरियो। यहाँ कलर गरेको र उता नगरेको यस्तो फरक छ। यति गरियो। यति गर्दा गर्दा चाहिँ फेरि पानी बिग्रेर पानी बनाउन चाहिँ, पानी हाम्रोमा त डेली आउँछ, पानी बिग्रेर पानी बनाउन चाहिँ अब हामी जाँदैछौँ। दाइ हुनुहुन्छ त्यहाँ। एक्कासी यसरी आफू चाहिँ घर छेप्दा छेप्दै पानीको ट्याङ्की बिग्रिएको कारणले गर्दाखेरि यो सिमेन्ट बोकेर यसरी हिँडिँदैछ। घर चाहिँ हाम्रो काकालाई चाहिँ कलर लगाउन लगायो अरे लागेको बाटो यस्तो छ, सिन चाहिँ दामी छ। हाम्रो माइला दाइ सँगसँगै आउनु त उहाँ पुगिसक्नुपर्छ, म चाहिँ माथि नै छु। हाम्रो बामराङ खेत हो यो चाहिँ। यसो धानबारीको डिल डिल हिँड्दैछु, कुरो पनि रहेछ टन्नै। यहाँ सेट एट तल दाइ आउँदै हुनुहुन्छ। धानबारीबाट लड्यो भने चाहिँ यस्तो अवस्थामा लड्यो भने चाहिँ तल हुन पुगिन्छ होइन। माइला त यतैबाट जाँदै हुन्थ्यो, म चाहिँ एक्ज्याक्ट ठाउँ पनि थाहा छैन। यो मुहान फर्स्ट टाइम आउँदैछु। हातमा सिमेन्ट पनि बोकिरहेको छु, झुन्डाइरहेको छु, हात पनि गलिसकेको छ। बाटो चाहिँ डेन्जरस छ है। ओइ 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 झन्डै झन्डै बोरासहित नालीमा गइएन, झन् झन्डै खेतबारीमा खेतको पाटामा हिलो छ। म चाहिँ भारी बिगेर बल्ल बल्ल यहाँ मुहानमा आइपुगेँ। म हाम्रो खानेपानीको त्यहाँ मुहान चाहिँ त्यहाँ माथि हो। त्यहाँ माथि चाहिँ माइला दाइले काम गर्दै हुनुहुन्छ। अब म चाहिँ फेरि लागेँ, मेरो हिलोमा टोपेर खुट्टा यस्तो भयो, पानी यस्तो छ। अब यत्रै सिटिल्ला यसरी नै। ए हजुर, माथि छोडेछ बुढाले, अनि लिएर आएको सिमेन्ट।
सर्पुको नम्बर छैन?
सर्वहरू आउँदै जस्तो लागेको थियो होला,
कतिखेर हिँडेको थियो?
अघि हिँडेको साथीहरू हिँड्नु चाहिँ ए जान्छ आउँदैछ होला।
तलबाट आउँदै होला होइन? यो पानी पठाउनै पर्छ कि त्यो ठुलो गइरहेछ।
ए यो त अनि पुरै हाम्रो यो ट्याङ्की यो चाहिँ पुरै अनि माथिबाट गएन तलबाट पुरै भँगै जाने हुँदो रहेछ अनि।
अन्त बालुवाहरू पनि पसेर जाम हुन्छ कि बालुवाहरूलाई पस्ने गरी माथि गर्ने भएको थियो।
ए अँ यो चाहिँ हाम्रो मोहन यता मान्दाले यता गर्दै हुनुहुन्छ। यहाँ पानी झरेको छ, यहाँबाट त्यो बिग्रेको आज बनाउने कुरा छ। यहाँ पानी पहिले दाइले पठाउनु हुनुहुन्छ। यहाँको पानी पनि पहिले बन्द गर्नु पऱ्यो।
ऊ पनि निकालिदिनु सर अहिलेको लागि चाहिँ पाइप के पाइप होइन त्यो पत्थर
यो चाहिँ हामीले पानी यतिको सुकाउनु गऱ्यौँ। योहरू इन्जिनको पानी होइन।
पानी गएको छ नि त है।
यहाँबाट
यहाँनिर बाटो कि यहाँ त्यो बाटो अहिले हात बाटो उताबाट चाहिँ त है।
दिपु दाईहरू हुन्छ। त
प्रसन्नले यो देखेछ कि
यो बोकारो
विचार गर्दो रहेछ क्या, हामी यहाँ अब छैन भनेर ढुङ्गा लगाएको थियौँ, ठुलो ढुङ्गा लिएर अडाउँथ्यौँ। अनि यहाँ चाहिँ तुक्का छोप्ने हो त भनेर खोतलेको हो रहेछ।
त्यो त म हाँसेँ त, यत्रो चाहिँ कसरी लाग्यो त भन्ले है।
अनि भल त फेरि यहाँ पुरै लिम्पा त ज्यानै बगाएर पसेको रहेछ नि।
बस्छ त यहाँ यो नि छ।
यो मुनि छ, मुनि हुनुपर्छ त्यही त।
मुनि हुनुपर्छ नि पानी पानी सफा हुने। बाल्ला निकाल्नु पऱ्यो कोट्याएर नै कर्नीले।
अब बाहिर त कोटाइन सकिँदैन, भित्र सँगै सकिँदैन। बाहिर त सकिन्छ होइन, भित्र चाहिँ समस्या छ।
ओभरफ्लो राखेको छ साथीहरूले।
छैन है, छैन पक्कै
अहिले चाहिँ बनाउँदैछ हाम्रो
हो र।
दिपाले। हाम्रो जनभत्ती चाहिँ यो
म यसरी चाहिँ छोडिदिनु भनेर
यो पात त ढलाई ढलाई मिलेपछि पनि
यहाँ बसिरहेको छ। पानी हामीले कटाएर त्यो बनाइसकेको छौँ।
ढलाई यति
अलि बटार्ने बाबा
उकालो भने फेरि पानी भाँच्छ बिचमा।
भएन पाइप त्यो त
मुनिबाट डुलो बनाइदियो भने चाहिँ आउँछ कि।
अलिअलि गओस् होइन। अनि उताबाट चाहिँ यो पानी यहाँ मार्छ नि त, यिनीहरू चाहिँ टालिदिउँ, यिनीहरू टालिदिउँ, यो दुइटा के जुन यो यहाँ त यहाँ र यहाँ त पानी त छैन नि, यो चाहिँ टालौँ, राम्रोसँग टालौँ अनि के अरे जोडिदिउँ भोलि। अब त्योभन्दा अरू आइडिया छैन।
त्यो तलबाट पानी जान्छ भन्छ नि त फेरि उताबाट, त्यो पल्लोबाट लान्छ नि पानी।
तल
पानी जाने भनेको यहाँबाट हो कि बाजे, अनि यताबाट पनि उता जान्छ कि
र त उता पनि जान्छ भनेको नि, त्यो पनि टाल्नु भनेको, यो पनि त्यो पनि।
होइन कान्छा?
यो टाल्नु सकियो अहिलेको लागि होइन, पानी छैन, यो धेरै नै हुन्छ।
त्यो टालियो भने धेरै नै हुन्छ फेरि। त्यहाँबाट हो कि गङ्गटाले खोल्ने बढी ठुलो बल छ कि सट्टै सट्टै खोल्नु।
गङ्गाटोबाट यो र यो होइन, कुनाबाट गङ्गाटो खोल्यो भने कुनाबाट चाहिँ उतै आउँछ नि त, जसरी भयो भने
पानी ठुलो छ, तल त पर्छ।
होइन,
मसला ससला कुट्ने हुन्छ है भित्र गर्नको लागि।
धेरै नै चलाउनु पर्छ अहिले चाहिँ ठिक्क हुन्छ क्या, अब पानी नलाउनु। है बाबा, चिम्टीमा पानी आयो भने हुन्छ हो कि ढकनी के
हामीले चाहिँ यति बनायौँ आज, यति बनाएर हामी पनि दाइ अगाडि हिँड्यो। अब चाहिँ घर लाग्यो। ल दाइहरू बिस्तारै झर्नु ल,
ल ल ढकनी लगाइदिउँ होइन,
हामी चाहिँ अब घर लाग्यो। दाइ बोकेर जाँदै हुनुहुन्छ। यस्तो छ पानीको मन। ल सी गाइस। हजुर ए कर्ने हो साँच्ची यार, त्यो त चाहियो यार, घरमा काम हुँदैछ अरू भन्दा पनि। हेत्तेरिका
ढोक्रामै छ।
ढोको त फलेन नि त दाइ, कर्ने बिर्सेर हिँड्ने यार। यो ढोक्रो चाहिँ हेर्नुहोस् कर्ने बोकेर हिँड्यो। बाटो चाहिँ डेन्जरस रहेछ, खोलै खोलाको बाटो। राइट बाटो चाहिँ भित्रवाला पानी हाल्छ दाइले के गर्दै जानुहुन्छ। बाटो हवस् दाइ। खतरा।